हेलो हेलो, आज चाहिँ मह काट्नको लागि हामी रेडी हुँदैछौँ। आज हामी मह काट्न छरेको भिरमा जाँदैछौँ। अब केही छिनमा यो डोको मुनि चाहिँ पूजा गर्नको लागि भाले राखिएको छ। अहिले गएर हामीले होमेरको भूमिलाई पूजा गरेपछि बल्ल मह काट्न सुरु हुनेछ।
नुन प्याजहरू
पूजा गरेर खाने सरसामान,
यो रेखी हाल्ने उरू चाहिँ यहीँ हालेछ मैले।
यो देब्जीमा चाहिँ भालेको मासु पकाउने, प्रेसर कुकर, अनि भाल्सामा चाहिँ ढिँडो, यहाँ चाहिँ भात।
यो चाहिँ रेखी हाल्ने यहाँको उ हो क्या, यो तेलो हो कि।
हाम्रो हनी हन्टरहरू यहाँ हुनुहुन्छ, सरसामानहरू चेक गरिदिनुहुन्छ हाम्रो भेनाजीले।
ओहो, भाँडो त ठुलो रहेछ नि।
ओहो, खान सकिन्छ। ए गुवाप, यहाँ चाहिँ रस तलमाथि गर्ने, रस हाल्ने भाँडाहरू यिनीहरू चाहिँ 10 गाग्री आउने आशा गरे कति हुन्छ अहिले हेरौँ, होइन अङ्कल?
काम गर्नु
आज डे 1, मह काट्ने दिनको पहिलो दिन आज। यतिखेर समयमा चाहिँ यस्तो बादल लागेको छ हाम्रो गाउँमा चाहिँ। कस्तो भइरहेछ आज? आउला त मह, आफ्नो राय प्रतिक्रिया दिनु होला। मह आउला त आज
आउँछ आउँछ, म छान्नेवाला हो। आउने होप छ।
कति आउने होप छ?
गाग्री गाग्री हो नि त्यो त।
हेलो हेलो,
बोल्नु सकिनु भयो म अहिले चाहिँ। हो, अब अहिले पनि दुःख पाइने भयो, पोहोरभन्दा धेरै आउने भयो गर्ने छ है बाटो हेर्नु।
हजुर हजुर। यो समात्नु भएको निकाला चाहिँ टाङ्गो र देबिलो डोब बनाउनु चाहिँ उतै काटिन्छ।
पाराङ बोक्ने झन् बसी झन्
के हो जम्मै गारा रहेछ नि त।
दुःख भयो नि टाढाको बाटो।
खुसी छ।
आजको मेन मिसन पारीको मह। यहाँबाट चाहिँ हामी गर्ने भन्नेतिर लाग्यो।
यताको ठुलो छ र तलको सानो।
यताबाट माथि चाहिँ खोलाबाङ जाने, यहाँदेखि तल गयो भने गर्ने भन्ने।
नगरौँ नगरौँ,
यहाँदेखि तल चाहिँ हाम्रो छरेको झरना खस्ने स्टार्टिङ पोइन्ट चाहिँ यो हो। पहिला चाहिँ यहाँ साङ्गो थियो, ऊ त्यो पारी ऐँसेलुको झाङ थियो कि यता यहाँ अहिले चाहिँ खोला ढल्किएर यता बग्न थालेको छ। हाम्रो साङ्गो यहाँ थियो पहिला।
कहाँ?
उ त्यो पारी कि।
अब यहाँ पूजा गर्ने ठाउँ चाहिँ यो हो। अनि त्यो उतापट्टिकोमा त्यो 84 हाल्छ मनिष, रातो करस गर्छ, रातो करस ऊ त्यो मैले काटेको चाहिँ निकाला त्योमा त्यहाँ जोर हाल, उतापट्टि जोर हाल फेरि।
हालिदिउँ। हजुर हजुर।
मह काट्नुभन्दा अगाडि हामीले भूमिको भूमिलाई पूजा गरिन्छ र यताउतिको भूमि बराह धुप जुरुनीहरूलाई सम्झेर अब पूजा हुँदैछ।
त भोट आयो यहाँ।
एउटा भालेले पूजा गरिन्छ अनि त्यो भाले खाएर हामी बल्ल मह काट्न लागिन्छ।
हो यो टुक्रा टुक्री हालिदेऊ न यो।
अङ्कलले हाम्रो होटेल क्यान्डिलिनको साउ हाम्रो अङ्कल मनबहादुर त्रिजाले खाना पकाउने दाउरा जोड्दै हुनुहुन्छ। ओहो
त्यो बला छ र बला छ।
ल पहिला भइसक्यो है, भइसक्यो ल।
जङ्गे के छ हौ?
ठिकै छ हौ।
हो नि।
हजुर।
पहिला कन्याकटालाई
हल्लिएको।
अझ एकचोटि
यो टाउ पनि बेच्ने हुन्छन् के अरे पूजा
चिप्लिसक्यो सुरुमा।
सकाइसक्यो नि, सकाइसक्यो।
म त
मुङ्गो खाइदिएपछि सिसो खाइजाऊ भनेको त मासु गाह्रो दिएको
टोकिदिइहाल्यो नि यहाँ।
यो चाहिँ हंस बनाउने काम भइरहेको छ अहिले। यो हामीले यसलाई भनिन्छ हंस, चामरे सिङ्गाउलीको। ब्रदर डराएर अहिले सेफ्टी लगाइसक्नु भएको छ अरे। पोहोर पराल नि फर्स्टमै भरतदालाई चिल्दिएको, त्यही भएर आज डराएर हेर्नु त सेफ्टी लगाएर बसेको
त्यो बेल गाउँसँग बस्ने एक चिनाले कि अनि 365 दिनमा फेरि तार्नै पर्ने भएको भाले पर्सिएको सेतो भाले
हो र। रातो होइन र।
मन्दिरलाई
अब यहाँ ढिँडो खानेलाई ढिँडो, ढेँडो नखानेलाई भातको व्यवस्था छ। अब यहाँ पाक्दैछ हड्डी।
मैले बाह्र
ए ममन दाइले दिनुहोस् न एक्सप्लेन फिटो जोली किन हालिन्छ धान बसाल्दा?
अङ्कल
के त्यसै पहिलाको बुढाहरूले भनेको
भन्नुहोस् न
छिटो उम्लिन्छ क्या यो, धेरै दाउरा लाएन, पानीको बाफमाथि उड्नु पाएन नि त, त्यसले गर्दा छिटो तापक्रम बढ्ने भयो तापको, त्यो पानीको
छिटो, के हो झोली हाल्ने कारण?
त्यही हो नि त खास विशेष।
जोली के झोली?
जोले जोले
जोली जोली
जोली नै भन्छन्, जोले नै भन्छन्। त्यो
यसलाई चाहिँ भान भनिन्छ, के अरे भान, घेनो ओह्राल्ने भान।
यहाँ भान पाक्दैछ अब।
यसको उद्देश्य हुन्छ, अर्थ चाहिँ हुन्छ कि छिटो उम्लिनुको लागि हो कि नत्र त माथिको बाफ अनुसार छिटो सेलाउँछ नि।
हजुर हजुर,
हतार हुन्छ, दाउरा काट्न जानु पर्यो, घाँस काट्न जानु पर्यो, छिटो छिटो भएपछि छिटो खाएर जाने।
ए
आज चाहिँ म काम जानु पर्यो।
हजुर, ए टोकिदिन्छ त। निस्काम निस्काम ल।
यो फापरको बिटो है, पातको जमसुमबाट ल्याएको।
ल खै भ्लगरहरू यहाँ है स्वातमा उत्पादन गरेको भन्छ, कहाँ जौसुबाट ल्याएको भन्छ फेरि।
भिडियोमा त आएको छैन, भिडियोमा त आएको छैन, अहिले के गर्ने भन्छ फेरि। तपाईँ सुँगुर भट्टुनी केटीले मलाई दिएको के पात।
भने अहिले महको खाइहाल्यो।
कति भन्नु है? हाले हाले ठोक्यो ठोक्यो, कहाँ 20 जना 22 जना
हाल्यो के?
रोटीले फुट्छ होला,
ओह्राल्नुपर्छ मकैको त पछि झारिने भएर उस हुन्छ कि साह्रो गिलो बनाएर ओह्रालेर बल्ल।
त्यस्तै हुन्छ होला जस्तो लाग्छ।
साला भेना
तयारी हुँदैछ।
म तान्ने डोरी।
झिक्दै हाल्नु।
ल त हटौ।
आठ
धनियाँ नहालेको यार।
ल सुरु भयो त है।
के छ बडा देवताका सन्तानहरू?
ए भात खाँदैछु, भात खाँदैछु।
पूजा सकिएर खाना खाने काम भइरहेको छ यतिखेर। लगभग धेरै जसोले खाना खाइसक्नुभयो। अब एकछिनमा हामी जाने हनी हन्टिङका लागि। भाग्यो कुकुर अब महल चिल्दिएर।
अब भाग्छ
भाग्यो त्यो।
नमस्कार सबैलाई। हाम्रो सर्वप्रथम त हाम्रो मिडियाबाट देश विदेशमा यसो प्रचार हाम्रो गाउँठाउँको मह काटेको हनी हन्टिङ देश विदेशमा प्रचार प्रसार गरिदिनु भने हाम्रो पत्रकार साथीहरू, भ्लगर साथीहरूलाई हाम्रो गाउँमा स्वागत छ। र तपाईँहरूले अब देश विदेशमा प्रचार प्रसार गरिदिनु होला भन्ने हामीले धेरै आशावादी छौँ र हाम्रो पर्यटनमा धेरै ह्रास आउँछ कि भन्ने आशा गरेका छौँ। र तपाईँहरूलाई अरूलाई के दिन सकिन्छ र तपाईँहरूलाई एउटा फुलको मालाले स्वागत गरिदिने कार्यक्रम छ। त्यसको लागि हाम्रो उहाँ हन्टर पनि हुनुहुन्छ, एकदम मेन हन्टर हुनुहुन्छ,
एकदम अनुभवी केशबहादुर तिल्जा पुन। ल ल ल, welcome छ उहाँहरूलाई हाम्रो यस हनी हन्टिङ कार्यक्रममा। यता हाम्रो टेड्डी पुन हाम्रो टङ्कप्रसाद दाई प्याराग्लाइडिङ
खोपरा
पाइलट, उहाँलाई पनि स्वागत छ हाम्रो साथमा हनी हन्टिङ कार्यक्रममा।
ए मैले डाउनलोड गरेर राखिरहेको थिएँ। तपाईँ आफै चढ्नुभएको? तपाईँलाई सामानको नाम चिनाउँछु र कुन कुन सामानले के के काम गर्छ भनेर तपाईँहरूलाई भन्न गइरहेको छु। सुरुमा हामीले भिरको डिलमा गएपछि हाम्रो सत्यजुगको कर्पाके बाबालाई ध्वजा असिरा गरिन्छ अनि त्यसमा किलो ठोकिन्छ। किलो ठोकेपछि भित्तामा किलो गाड्ने ठाउँ हुन्छ, जता पनि भिरमा किलो गाड्ने ठाउँ हुन्छ। त्यो किलो गाडेपछि हामीसित भिर अग्लो भएकोले दुईवटा भर्याङ चाहिन्छ, दुईवटा स्टेपहरू छन्। सुरुको स्टेपमा चाहिँ यो सानो भर्याङबाट झारेर तल्लो स्टेपमा गइन्छ। तल्लो स्टेपबाट अग्लो छ, त्यसकारण त्यो ठुलो भर्याङ हामीले प्रयोग गरिन्छ। र सुरुमा हामीले यो भर्याङ झारेसकेपछि यो हामीसित यो हङ्सो बन्छ, जुन धुवाएपछि महहरू हट्छ। यो पनि जुनसुकैको पनि गर्न सकिन्छ, तर हामीले चाहिँ यहाँ चाम्रे सुन्तली भन्छ, पहिल्यैदेखि चलिआएको। त्यति भएर यसको चाहिँ धुवाँ अलि पिरो हुने हुनाले महहरू छिटो चाका छोड्छ, त्यही भएर यो प्रयोग गरिन्छ। र हामीले यो लगेर धुवाएपछि अनि हामीले भित्तामा गएर यसलाई दोप भन्छ, यसो दोप भन्छ। हामीले यसलाई भित्तामा लगेर ठोकिन्छ र यो भर्याङलाई यताउति हल्दिनु नहल्दिनुको लागि भित्तामा लगेर ठोकेपछि यो र भर्याङ कसिन्छ। अनि हामी ढुक्क भएर नहल्दिकन काम गर्न सक्छ। अलिअलि त हल्लिन्छ यताउता त हल्का, यता अगाडि पछाडि चाहिँ हल्लिँदैन कि। यो ठोकेनौँ भने हामीले मह काट्दाखेरि अब यसो र उता कुलो थपिन्छ, पछि पछि पेल्दै ल्याउँछ र मह सबै खेर जान्छ। अनि यो ठोकिसकेपछि हामी यसलाई टाङ्गो भन्छ। यसको सहायताले भिरमा भएको चाकालाई, चाका पनि 3 स्टेप हुन्छ। पहिला बच्चाको चाका हुन्छ, ठुलो हुन्छ त्यो चाहिँ, अनि बिचमा कुट भन्ने हुन्छ, अनि माथि टपमा चाहिँ रस हुन्छ। र हामीले बच्चा बच्चाको चाकालाई काटेर यसले घोचेर बच्चाको चाकालाई यसले घोचेर दुलो बनाएपछि यो लगेर छिराइन्छ। छिराएर चाका अड्याइन्छ, त्यो दुईवटा दुलो बनाएर दुईवटा चाका अड्याएपछि अब हङ्सो लगेर बाँधेको डोरीमा यसलाई बाँधिन्छ। फेरि हङ्सो फालिन्छ, यो डोरीमा बाँधिन्छ अनि चाका पठाइन्छ। चाका पठाइसकेपछि फेरि यसको पालो आउँछ। यसलाई डोरीमा बाँधेर यस्तै हामीसित अब यहाँ यस्तो कानाहरू छ, कानालाई लगेर यस्तो लगेर चट्ट लगेर माथि डोरी तानेको हुन्छ परे। यसलाई चाहिँ चाकाको छेउमा लगेपछि यो दाबिलो हो, दाबिलोले घोचेर खसालिन्छ र खसालेर पठाएपछि अब यसलाई छान्नु भन्छ। यसलाई लिएर यहाँ खनाइन्छ अनि यहाँ मह तारिन्छ। ल त धन्यवाद। अब यसको विषयमा पनि एउटा उखान छ। त्यो उखान के हो भने यस पहिला सत्यजुगमा महले सुरुमा बच्चाको माया लाग्ने र सुरुमा बच्चा राख्ने अनि तल कुट र रस राख्थ्यो अरे। अनि राख्यो, अब तलको रस त एकदम हेभी हुन्छ, भारी हुन्छ, खसेको खसे गर्ने पहराबाट। अनि पछि मौरीले त्यसलाई पहिला सुरुमा रस राख अनि कुट राख अनि बच्चा राख भनेर सिकाएर उनीहरू भिरमा अडेर बस्न सिकेको अरे भन्ने उखान छ हामीसित। अब त्यसपछि र त्यसो भए तैँले हामीलाई भिरमा अडेर बस्न सिकाइस्, हामी हाम्रो भतेर गर्ने बेलामा, भोज गर्ने बेलामा तिमीहरू आउनुपर्छ भनेर मह काट्ने बेलामा प्रायः जसो मौरीहरू कतै न कतैबाट आएकै हुन्छ है। ल धन्यवाद।
अहिलेसम्म चढिँदैछ।
उहाँको नाम
तपाईँको नाम?
मेरो केशबहादुर पुल्जा।
पुल। घर स्वात?
हजुर सर।
कहिलेदेखि चढ्नु लाउनु भएको नि?
म चढेको त भयो होला 14-15 वर्षदेखि होला करिब। यस्तो अलि माथि माथितिर सिकिन्थ्यो, पछि पछि बुढाहरूसँग हिँडिन्थ्यो, पछि पछि त्यसै त्यति आफै चढ्नु पुग्यो।
अनि अहिले चाहिँ अब उहाँ लोकबहादुर हुनुहुन्छ, त्यसपछि अरू तपाईँ पनि हुनुभयो, अरू को को हुनुहुन्छ
हजुर।
उहाँ हुन्छ,
सिकारीहरू?
उहाँ।
उहाँको उनीहरू पनि
दाइको नाम? तपाईँ पनि पराङ चढ्ने? हजुर, तपाईँ
सोनम पाइका
यो उता जानुभन्दा पहिला हामीले यहाँ पूजाआजा गरियो देवीको।
लागे हनी हन्टरहरू
ओ मिस्टर क्लब।
लगाउन लाउडे।
म काम जाँदैछ है।
हजुर हजुर, हेलो हेलो दाइ।
मेन म खाने मान्छे आउँदैछ।
हजुर नारायण, यी आउनुभयो तास दाइ नि बाबै।
मेन खाने मान्छे यही हो। माना माना खाने हो।
पारी खोलाबाङ वारी हामी गर्ने भन्नेमा अहिले हनी हन्टिङको लागि जाँदै। दाजु के हो कति ढिलो रस बोके जस्तै हिँड्ने यार, बिस्तारै। दाजु भाइले चाहिँ पराङ बोकेको छ नि यहाँ फेरि।
100 किलोको रहेछ, 100 किलो
भाँडा चाहिँ समात्ने समाते टन्नै समातेछन्, रस पाउने हो कि नआउने हो।
आउँछ हौ, आउँछ। आउला नि। म छान्ने
यी
यही हो।
बिहानमा चाहिँ मौसम गडबडी होला जस्तो थियो, अहिले चाहिँ राम्रो होला जस्तो छ। अहिले के हुन्छ खै। ओ तास दाई कता हो, पार्टीमा है क्या हो?
पार्टीमा खाने म यो।
नेपाली बाबु।
खाने म यो हो।
अब यहाँदेखि मुनि अब डोरेर आएर मान्छे लाइन लाइन लाएर बस्छन्। ठाउँ अप्ठ्यारो भएको हुनाले यहाँ मान्छे बस्नको लागि सेफ्टी यहाँ डोरी लगाएर यहाँ मान्छे लाइन बस्नुपर्छ रस लैजानको लागि। त्यही भएर यहाँ सेफ्टी बनाइदिएछ। फर्स्ट पराङ चाहिँ हामीले यहाँ भनिन्छ। करपाके बाबालाई सम्झिएर एक माना चामल, ओङ्खारामा पानी अनि एउटा खुर्पे टाँसी, एक जोड ध्वजा करपाके बाबालाई सम्झेर यहाँ राखेर अब एकछिनमा हामीले यहाँ पराङ झारिन्छ। यहाँ पराङ आउँदैछ। यो छोटो पराङ, फर्स्टमा यो पराङ यहाँबाट यहाँ बाँधेर यहाँदेखि तल झारिन्छ सिङ्कलको रुखमुनि त्यहाँसम्म। त्यहाँबाट अर्को पराङ झारेर बल्ल हामी तल महाकाली ठाउँमा पुगिन्छ। हाम्रो करपाके बाबालाई सम्झेर आशीर्वाद छाडिदिनुहुन्छ, हाम्रो भूमि बराहरूलाई सम्झिँदै हुनुहुन्छ हाम्रो कोपिले दाइ भेना ठुलो बाबा।
ल हाम्रो भेना कोपीले जाँदै हुनुहुन्छ।
ए होइन, यो दोरी तलबाट खोलिदिनु, फेरि आउँछ।
अरूले आउँदै गरे त आउँदै गर।
भयो।
रसी धेरै हुन्छ।
अर्को पराङ यहाँदेखि तल झर्ने ठुलो पराङ आउँदैछ बल्ल। के हो र? आँखा पऱ्यो के हो? भेटाइ जा, ल भेटाइ। आज झार झार झार, आज खसाल खसाल खसाल। मह काट्ने हेर्नको लागि आउनुभएको छ। पराङ ठस ठस बस्नुभएको छ, तल नै कोही कराउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो झरेको झरना रहेको छ।
मान्छे झरेछ भने अरे नि।
हेलो हेलो,
मिसको लागेको छ, अर्कोले फोन गर्नु होला नि।
हेलो हेलो,
यो ऊ फालेर यो तल दिएर तल जाएको है।
हंसको डोरी कुन हो?
यो चाहिँ त्यो सोनमको हंसको डोरी कसले समातेको छ र? यो हंसको कसले गरेर छ यो?
म खेलाउँछु हंसलाई।
यो त यहाँ धेरैको रहेछ।
भयो खोल्दो काम छ अब यो अन्त त्यो
सँगसँगै हान्छ। रेडी,
रेडी ल
1 2 3 गो।
निकालिदिउँ भन।
सुरु सुरु। मलाई अहिले यतापट्टि बाटो क्या, यता झारिदियो है। मर्दर साल छोरा न साला हल्का फेरि
खेलाइदियो। एक धेरैले गर्नु पाए सर्किन्थेन होला नि।
उता
ल हाम्रो कोपिलेहरू जाँदै हुनुहुन्छ। एक नम्बरमा हाम्रो लोकबहादुर पाइजा भेना, दोस्रोमा हाम्रो तुलबहादुर पूर्जा दाजी।
त्यहीँबाट खेलाइदियो खै खान्छ बसी म यहाँ
हंसको डोरी, हंसको डोरी खसाला छोरै।
कसले खेलाएको छ र?
यहाँ के फर्क्यौ?
कोपिले।
यो हजुर खेलाउँ है अब है। यो
यो तल पहिले भान पाएन सक्ने नि सुन
ओए हंसको
बिस्तारै बिस्तारै।
तल भान पाएन सक्ने हामी सकिन्छ है। यो
ल मेरो
सनमले अलिक नभेला जस्तो छ त्यो पछाडि भान्ने।
हंसको छोडिदियो, हंसको।
लुगा म खसालिदिन्छु क्या।
मलाई हाल्ले ल काट्ने गरिदेऊ त।
एउटा एक्स्ट्रा छैन सनमको लागि।
छ नि कहाँ डोरी त छ नि।
एउटा यो सनमको त आफैले भान्नु मिल्न है जब।
टाइगरको यो
रसी छैन छोरो, सानो छोरो रसी होस्ती रसी छ भनेमा छोरो।
छ क्या, छ क्या।
छोरा नि हुर्काइसकेछ। सँगै ज्याकेट हेर्नु लाग्यो केटा।
बल्ल जायो
किल्यो बाबा।
छोरा झिक्यो जान्छ थाङमा
मान्छेले नि हाल्ने लाग्यो नि। पुरा ऊ रहेछ त्यो रानी।
खाली
खाली पापा।
भैँसलाई किन पठाउने होला?
त्यो गुरुमा बनाएको क्या? गुरुमा।
रिठा भनेको, रिठा भनेको जम्मु नागोलो पो नागोलो।
ए बाबा, छोरा त ठुलो हो नि, के भने अलि हुर्काइसकेछ क्या। फालिदिने अन्त।
यो सब रिठा भनेको यी, सब रिठा भनेको यी।
कहाँ छ होला?
हुर्काएर लैसकेको छ। त्यो खाली छ त, हुर्काउने झाँटे गरेको
त्यो टाङ्गोले चलाइदियो त नि त।
उता उतै खिच्ने हो त खान्छ।
उता।
अँ सब रहेछ क्या। अब तान्यो, खिच्यो, तान्यो हे, आयो आयो आयो, अनि हनी आयो, अनि रस रस आयो, रस तानेछ है केटाहरूले, तानेछ, खास तानेछ। ओहो रस आयो, एकछिन फर्के। ल तान्यो,
ल के
तान तान
तान बुझे कान्छा।
बल्ल राम्रो अलिकति गरेको बुझेका छाले
ठिक छ सोम।
सोम ठिक छ बल्ल तानाइ।
म लागेको, म त चिन्नै नचिनेको क्या अघि त।
काम गर्ने हो म के रे?
किताब गर्ने कराइ जाम्ला जस्तो छ क्या।
काट्नु त काटिरहेको छ गरे,
आयो भने त
अलिअलि भयो नि काट्ने हो नि, कहाँ छोड्नु।
उता झन् धेर छ होला क्या।
कुन चाहिँ?
कालो कालो।
कालो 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 डोरी तानो।
कालो कालो कालो
अहिले यहाँ सोचौँ न है,
ल ल तानेछन् नि केटाहरूले जोसमा।
रोसमा रुनुपर्छ कस्तो
एकछिन ल ल एकछिन है। गयो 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 गयो। यस्तै 50 टोकरी आयो त हुन्छ हौ, 50 टोकरी आयो भने चाहिँ यतिको
पापा के हो यस्तो? तान तान तान।
काम नि गर्ने। यहाँ भिडियो नि खिच्नु लागेको हल्दियो यस्तो आयो आयो थाहै भएन यार। सेतो टाउको देखिन्छ सनम। यो लाटोको चाहिँ हाम्रो खालको ठुलो आएको अरे। तल चाहिँ सेतो भनेर हाम्रो तिलो दाइ खानु छ, तल झारिन्छ। ल ताने यो अलि माथि
कालो यो
होइन थोरै भनेको हो।
भयो भयो, थोरै माथि हुनेको। ल ल पठाऊ पठाऊ, गुवाप पठाऊ गुवाप। मैला छ र
छैन मैले त
कालो छ त रस त। यो हो यो गान्ची नपर्ने गर्नु अहिले अस्ति गान्ची नपर्ने गर्नुपर्ने भयो। कहाँटी गर्दा भन्न गान्ची पर्न।
अहिले त ठिकै छ कि अहिले हेरौँ।
ठिकै त छ अब छैन त। यो अहिलेको भन्दा उतापट्टि गऱ्यो भने गान्ची पर्ने। ल रस आयो रस, यो चाहिँ रातो रातो तानो।
साँझ म आयो।
कालो एकछिन फर्क त, भेन्चर कालो छ त रस त। यो भेरेछ है, कालो रस छ त भा। तान्ने हो कालो चाहिँ ल खिच्यो खिच्यो, कालो चाहिँ खिच्छ, कालो चाहिँ।
झप झप झप।
ऊ झग आएको छ त्यही, एक त गान्ची पऱ्यो, गान्ची पऱ्यो सनम एकछिन
हो।
यतिमा गान्ची पर्छ। भयो भयो ल ल खिच्यो।
कालो रस कालो बा हिँडालो रस आउँछ त।
मरक छ रस त,
ला यिनीहरूको होला हो के हो?
म्याड हनी हुन्छ यसलाई।
खेमराज, गोविन्द जेठान, भैन्दर, गुगल ब्रदर, सोम, भरत दाई, यहाँ लाइन लाइन छन् ल। खायो सतुरले बाबु, खतम पार्यो, बर्बाद पार्यो। यस्तो खान्छ जति रहेछ खानु लागेन लोकललाई। अनि हन्टिङ छ अरे भिरमा,
होइन कोला कोला निकाल्ने यो हाल्नु पैसा
के
पराङको उरु जमी एकचोटि ए एकचोटि पठाइन्छ
अघि त्यहाँ काटेको, अहिले चाहिँ यहाँ काट्दैछौँ हामी बाउ छोराले।
ल।
यस्तो गार्डन चाहिँ म तान्यो तान्यो,
म तान्छु त यार।
बल लगाऊ बल लगाऊ,
यो घेरा खायो पराङ होइन।
छिटो तान्यो तान्यो। कति गाग्री आयो रे? कति आयो रे? कति आयो रे?
तिन गाग्री, तिन गाग्री अनि आधा ड्रम।
आज ड्रम कति लिटरको ड्रम हो?
हजुर, त्यो घ्याम्पा हो।
कति लिटर छ होला त्यहाँ?
होला 5-6 लिटर।
जम्मा 5-6 लिटर।
हजुर, होइन घ्याम्पामा।
यो भन्नु त
यो भन्ने डोटी।
त्यसैले भन्नु
डोरी तल आउँदैछ,
यो
हन्टर टोली आउँदै हुनुहुन्छ अब चाहिँ।
आफू कि रहेन क्या मारिर मोटाएको राम्रो देखिँदैन। सनाउने होइनन् पनि।